तर सर, संसारकै उत्तम व्यवस्था मानिएको गणतन्त्र देशमा भित्रिएको 2 दशक पनि बितेको छैन। यति छोटो समयमा गणतन्त्रप्रति जनताको वितृष्णा बढ्नुमा तपाईँ कसलाई जिम्मेवार छ?
यो यहाँको बुझाइमा यहाँको बुझाइ गलत छ कि जस्तो मलाई लाग्छ, किनभने गणतन्त्रप्रतिको वितृष्णा छैन।
तिनकुनेमा राजावादी र गणतन्त्रवादी बीच झडप हुँदाखेरि लाउडा काण्ड, धमिजा काण्ड, लडाकु शिविर काण्ड, सहकारी घोटाला काण्ड, नक्कली भुटानी शरणार्थी काण्ड, सुन काण्ड। सर, राजाको पालामा खोलिएका उद्योग धन्दाहरू जस्तै वीरगञ्ज चिनी कारखाना, विराटनगर जुट मिल, गोर्खाली टायर उद्योग, भ्रिकुटी कागज कारखाना गणतन्त्रले किन सम्हाल्न सकेन? त्यो नेपालमै भएको उद्योग धन्दाहरूलाई गणतन्त्रले अलिकति सम्हाल्न नसकेको हो। पोखरा विमानस्थलमा लगभग 10 अर्बको हाराहारीमा भ्रष्टाचार भएको सुनिन्छ, भैरवाको कुरा पनि आउँदैछ। यत्रो रकम चान्चुनीले हिनामिना गर्न त पक्कै पनि सक्दैन। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन सर, अहिलेको वर्तमान अवस्था हेर्दाखेरि गणतन्त्र अलिक आत्तिएको जस्तो देखिन्छ। ललिता निवासको सरकारी जग्गा व्यक्तिगत नाममा सार्नेलाई अख्तियारले किन छानबिन गरेन? सम्पूर्णमा नमस्कार, म प्रतीक खनाल। नेपालको राजनीतिक अवस्थाको इतिहासको पाना पल्टाएर हेर्नुपर्दा विगतमा निकै कहाली लाग्दो अवस्था रहेको थियो। हाल वर्तमानमा पनि त्यस्तै अवस्था रहिरहेको छ। नेपालमा शासन गर्ने शासकहरू थुप्रै आए। नेपालले राजतन्त्र, विक्रम सम्वत 1903 देखि 2007 सालसम्मको 104 वर्षे राणा शासन, प्रजातन्त्रको स्थापना, विक्रम सम्वत 2007 सालदेखि 17 सम्मको एक दशकको राजनीतिक सङ्क्रमणको अवधि, 2017देखि 46 सम्मको पञ्चायती व्यवस्था, 46 पश्चात प्रजातन्त्रको पुनर्स्थापना र त्यस पश्चात राजतन्त्र हुँदै हाल नेपालले गणतन्त्र भोगेको पनि 2 दशक कटेको छैन। यहाँसम्म आइपुग्दा नेपालमा थुप्रै द्वन्द्व, कलह, भ्रष्टाचार, आन्दोलन, विद्रोह मचिरह्यो। यी सबै कुराबीच छलफल गर्न अथवा नेपालको राजनीतिक, सामाजिक र आर्थिक विषयवस्तुबीच छलफल गर्न हामीमा आज हुनुहुन्छ किसान महासङ्घका केन्द्रीय उपाध्यक्ष तथा नेपाल कम्युनिस्ट पार्टी एमालेका कोशी प्रदेश कमिटी सदस्य र कमल गाउँपालिकाका पूर्वीय उपाध्यक्ष बेणु सिवाकोटीज्यू। सर नमस्कार, हजुरलाई कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद।
आज देशमा गणतन्त्र र राजतन्त्रको वकालत गर्ने दुवै थरी मानिसहरू सामाजिक सञ्जालमा मात्र नभएर सङ्घर्षकै मैदानमा खुलेरै आएका छन्। हजुरको हिसाबमा देशले गणतन्त्रको विकल्प खोजेकै हो कि गणतन्त्रको विकल्प राजतन्त्र नै हो त, कि सुधारिएको गणतन्त्र?
धन्यवाद प्रतीकजी। अहिले खास गरिकन ने.क.पा एमाले र नेपाली कङ्ग्रेसको संयुक्त सरकार ने.क.पा एमालेका श्रद्धेय अध्यक्ष श्री केपी शर्मा ओलीको नेतृत्वमा चलिरहेको छ। अहिले समग्रमा भन्नुपर्दाखेरि अहिले चाहिँ गणतन्त्रलाई सिद्ध्याउने र ने.क.पा एमालेको नेतृत्वलाई कमजोर बनाउने, असफल बनाउने नै नियोजित योजनाहरू देखिन्छ। तर मलाई के लाग्छ भने यो नियोजित योजना चाहिँ वास्तवमा सपना मात्रै सीमित रहनेछ भन्ने मलाई लाग्छ।
तर सर, संसारकै उत्तम व्यवस्था मानिएको गणतन्त्र देशमा भित्रिएको 2 दशक पनि बितेको छैन। यति छोटो समयमा गणतन्त्रप्रति जनताको वितृष्णा बढ्नुमा तपाईँ कसलाई जिम्मेवार ठान्नुहुन्छ?
यो यहाँको बुझाइमा यहाँको बुझाइ गलत छ कि जस्तो मलाई लाग्छ, किनभने गणतन्त्रप्रतिको वितृष्णा छैन। यहाँ केही चाहिँ दरबारियाहरू, हिजोका दरबारियाहरू, प्रतिगामीहरू, विदेशी दलालहरू, हिजो सामन्ती शासन चलाएर रजाई गर्नेहरूले गरेको कुप्रचार मात्रै हो। वास्तवमा नेपाली जनताहरू अब गणतन्त्रलाई चाहिँ अन्त्य गर्ने र फेरि प्रतिगामी व्यवस्था निम्त्याउने पक्षमा छैनन्। यो सीमित मान्छेहरूले चलाएको हल्ला मात्रै हो, यसमा कुनै सत्यता छैन।
तर जनताहरू त सडक सङ्घर्षमा उत्रिरहेका छन् नि त। हाल भर्खरै हेर्दा पनि अस्ति चैत 15 गते पनि दुईजनाको ज्यान गुमाएका छन् दुईजनाले। जनताहरू सडक सङ्घर्षमा उत्रिरहेका छन्, राजा ल्याउने राजा फर्काउने भन्ने। हजुर के भन्नुहुन्छ यसमा?
यो के हो भने वास्तवमा यहाँले भन्नुभयो, यो जुन गत चैत 15 गते जुन खालको चाहिँ एउटा काठमाडौँ लगायतका कतिपय ठाउँमा घटनाहरू घटे, यो गणतन्त्रको अन्त्य गर्ने र राजतन्त्रलाई चाहिँ फेरि स्थापित गर्ने यो उपयुक्त खालको गतिविधि थिएन।
चैत 15। हजुर
किन थिएन भन्नुहुन्छ भने त्यो त एउटा केही प्रतिगामीका मतियारहरू, ती लुटेराहरू र आपराधिक काममा संलग्न भएका स्वार्थी तत्त्वहरूको एउटा जमात हो। यदि त्यो राजनीतिक खालको जमात हुन्थ्यो भने, त्यो चाहिँ गणतन्त्रको अन्त्य गर्ने खालको चाहिँ जमात हुन्थ्यो भने त्यसले राजनीतिक गतिविधि गर्ने थियो। त्यो त लुटमा संलग्न भयो, त्यो त हत्यामा संलग्न भयो, त्यो त आगलागीमा संलग्न भयो।
यस्तो खालको गतिविधि नेपाली जनतालाई सह्य छैन, यो उपयुक्त पनि छैन। हामी यो कुरालाई चाहिँ होइन स्वीकार्ने पक्षमा छैनौँ, जनता पनि स्वीकार्ने पक्षमा छैनन् र यो चाहिँ खालि लोभी पापी स्वार्थी अपराधीहरूको चाहिँ एउटा चाहिँ अपराध मात्रै हो भन्ने मलाई लाग्छ कि।
हजुर सर, आज देशमा सङ्घीयता विरुद्ध आवाज उठिरहेको छ। रुस नेपालभन्दा 122 गुणा ठुलो छ, त्यहाँ 11वटा प्रान्तहरू छन्। भारत 22 गुणा ठुलो छ, त्यहाँ 28वटा राज्यहरू छन्। अमेरिकामा 50वटा राज्यहरू छन्। भने नेपाल जस्तो सानो देश, छोटो मझौला आकारको देशमा किन सङ्घीयता किन आवश्यक छ?
अब यो के हो भने यो बारेमा त विगतमा पनि हामीले थुप्रै छलफलहरू गरेका छौँ। यो के उद्देश्यले चाहिँ सङ्घीयता कायम गरियो भन्दाखेरि सबै अधिकारहरू मुलुकमा अर्थात् देशका अधिकारहरू चाहिँ टोल टोलसम्म, जनताका घर घरसम्म पुगुन्, जनताहरूले आफू सेवा सुविधा लिने कुरामा दुःख नपाउन्, समस्या नहोस् भन्ने हिसाबले नि यो अवधारणा ल्याइएको छ। यो खास गरिकन हिजो मैले अघि पनि भने एउटा सामान्य सिफारिस गर्न गाउँपालिका पुग्नु पर्थ्यो वा माथिल्ला कुनै कार्यालय पुग्नु पर्थ्यो। अहिले यहाँले सम्झिनुहोस्, अहिले एउटा वार्डले सम्पूर्ण हिजो गाउँपालिकाले, गाउँ पञ्चायतले, गाउँ विकासले गरेका कामहरू वार्डले सम्पूर्ण कामहरू गरेका छ। त्योभन्दा बढी अधिकारहरू चाहिँ अहिले वार्डलाई दिएको छ। यो पनि एउटा सङ्घीयताकै चाहिँ उपलब्धि हो, होइन? त्यस्तै गरिकन कतिपय कुरामा केन्द्रमै पुग्नुपर्ने, होइन, केन्द्रीय सरकारलाई भेट्नुपर्ने, प्रधानमन्त्री मन्त्रीलाई भेट्नुपर्ने, त्यो ठाउँमा धेरै कामहरू चाहिँ अहिले प्रदेशमा जाँदाखेरि पनि प्रदेशबाटै समस्याहरू समाधान हुन्छन्, जनताले काठमाडौँसम्म धाउनु परेन। यो सरस्वती हेर्दा होला यसभित्र कतिपय समस्या होलान्। अहिले यो त भर्खर हामी एउटा परीक्षण कालमा न छौँ, सङ्घीयताको परीक्षण कालमा छौँ। हामीले गरेका यो सङ्घीयताभित्रका सबै कुरा ठिकै ठिक छन्, राम्रै राम्रा छन् र यसलाई चाहिँ होइन यो कामै नलाग्ने भन्ने अवस्थामा पनि हामी छैनौँ। अब के छ भने एउटा सिस्टम छ। अब सङ्घीयतामा भएका कति कमी कमजोरी छन् भने तिनलाई चाहिँ परिवर्तन गर्नु पर्यो, कमी कमजोरीलाई हटाउनु पर्यो, नयाँ कुरा समावेश गर्नु पर्यो।
अनि सर, पहिल्यैदेखि राष्ट्रिय जनमोर्चा पार्टी अध्यक्ष चित्रबहादुर केसी र राजावादीले भन्दै आएको सङ्घीयता देशलाई आवश्यकता छैन, यसले देशलाई खोक्रो बनाउँछ, यो खर्चिलो प्रणाली हो भनेर भनेका छन्। हजुरलाई यही खर्चिलो प्रणाली चाहिँ किन प्यारो लाग्यो?
यो खर्चिलो प्रणाली भनेको के छ भने अब हिजो पनि त थियो नि।
हजुर
हिजो मैले अघि पनि भने देशको सम्पूर्ण बजेटको आधीभन्दा बढी चाहिँ राजतन्त्र एउटा परिवारले खान्थ्यो।
हजुर
अब योतिर मान्छे हाम्रो जनताहरूको ध्यान नपुगेको हो कि जनताभन्दा सबै जनताको भने होइन मैले फेरि यी अहिले जो हल्ला गरेर हिँडेका छन् यिनीहरूले यो कुरा नबुझेका हुन् कि बिच बुझ पचाएर हिँडे हुन्। त त्यो बेला पनि त 75वटा जिल्ला विकास समिति थिए होइन, 75वटा जिल्लामा त्यहाँ पनि निर्वाचित जनप्रतिनिधि आउँथे।
हजुर
प्रत्येक जिल्ला विकासमा चाहिँ एउटा जिल्ला विकासमा 4वटा 5वटा गाडीहरू चलाएको हुन्थ्यो, त्यहाँ सेवा सुविधाका कुराहरू त्यहाँ पनि हुन्थे, त्यो त भइरहेकै थियो नि।
हजुर।
र हिजो बजेटको एउटा चाहिँ के थियो भन्दाखेरि अवस्था पनि कमजोर थियो। अहिले बजेटको चाहिँ एउटा स्थिति पनि अलिकति मजबुत भएको अवस्था छ र हिजोकै कुरा चाहिँ तुलना गरेर त हामी जान सक्दैनौँ नि। हिजो पञ्चायतकालमा राजतन्त्रको कार्यकालमा के थियो भन्दाखेरि खर्च, अहिले खर्चको पाटो हेर्दाखेरिको कुरा मैले भनेको, हिजो खर्च हुँदैन थियो, बिजुली नै थिएन, बिजुलीमा खर्चै हुँदैन थियो, खानेपानीका धारा जोडेका थिए, खानेपानीको करै तिर्नु पर्ने थिएन होइन, गाडी मान्छे हिँड्नु पर्थ्यो, गाडी भाडै तिर्नु पर्ने थिएन, प्लेन भाडा पनि तिर्नु पर्ने थिएन। र अहिले त हरेक ठाउँमा चाहिँ एउटा परिवारकै स्थिति हेर्नुहुन्छ भने हिजोको खर्च र आजको खर्च, दुनियाँ सञ्चालन गर्ने कुरा पनि हिजोको खर्च र आजको खर्च, यो तुलनात्मक रूपमा चाहिँ के छ त भन्दाखेरि फरक छ। तर फरक के मात्रै हो भने हिजो एउटा परिवारले सिङ्गो राज्यको लुटेर खान्थ्यो, अब अहिले त देश चलाउनका लागि, समाज चलाउनका लागि एउटा जनप्रतिनिधि पूर्णकालीन हुन्छ, बिहानदेखि बेलुकासम्म जनताको काममा जान्छ, अनि घरमा काम गर्ने मान्छेहरू व्यवस्था गर्नु पर्यो, घर परिवार चल्नु पर्यो। त्यसले गर्दाखेरि सामान्यतया अहिले राज्यले पालिका, स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकारलाई पारिश्रमिक वा सेवा सुविधा सामान्य दिने गरेको छ।
सर, राजाको पालामा खोलिएका उद्योग धन्दाहरू जस्तै वीरगञ्ज चिनी कारखाना, विराटनगर जुट मिल, गोर्खाली टायर उद्योग, भ्रिकुटी कागज कारखाना गणतन्त्रले किन सम्हाल्न सकेन? त्यो नेपालमै भएको उद्योग धन्दाहरूलाई गणतन्त्रले अलिकति सम्हाल्न नसकेको हो?
अब यो के छ भने यसमा पनि अहिले धेरै हिजो बेइमानी तत्कालीन राजतन्त्रले गरेको छ, पञ्चायती व्यवस्थाले गरेको छ, अनि दोष जति अहिले गणतन्त्रलाई लगाइएको छ। मलाई त्यस्तो लाग्छ, चाहे देशका उद्योग धन्दा कल कारखानाहरू नचलेको कुरा हो, चाहे अर्कालाई बिक्री दिए गरेको कुरा हो, चाहे देशका सिमानाहरू मिचिएको कुरा हो, चाहे कोशी सम्झौताको कुरा हो, चाहे गण्डकी सम्झौताको कुरा हो, चाहे महाकाली सम्झौताको कुरा हो, चाहे देशका सिमाना हरेक ठाउँमा मिचिएको कुरा हो, यो हरेक कुरामा चाहिँ राजतन्त्रको संलग्नता छ। मैले किन यसो भनेको हो भने जतिखेर 62-63 को आन्दोलनभन्दा अगाडि यो देशको सम्पूर्ण सरकार भए पनि होइन, मन्त्री प्रधानमन्त्रीहरू देखिने, तर सरकारले काम गरे जस्तो देखिने, तर यसको सम्पूर्ण मियो चाहिँ राजतन्त्रले अर्थात् त्यसको ह्यान्डल चाहिँ राजतन्त्रले चाहिँ सञ्चालन गरेको थियो।
सर, विश्वमा नेपाल मात्र गणतन्त्र भएको देश छैन। यद्यपि नेपालमा मात्र भ्रष्टाचारले सीमा नाग्न किन सफल भयो? पोखरा विमानस्थलमा लगभग 10 अर्बको हाराहारीमा भ्रष्टाचार भएको सुनिन्छ। भैरवाको कुरा पनि आउँदैछ। यत्रो रकम चान्चुनेले हिनामिना गर्न त पक्कै पनि सक्दैन। यसमा कुनै न कुनै ठुलो पार्टी अथवा ठुलो मान्छेको हात त अवश्य पनि हुन्छ। अख्तियारले अथवा अहिलेको सरकारले किन भ्रष्टाचारीलाई कारवाही गर्न सकिरहेको छैन?
अब यो चाहिँ मैले दिने उत्तर भनेको अनुमानितै हुने भयो होइन।
हजुर
यस्तै कुराहरूलाई नियन्त्रण गर्नका लागि सतर्कता केन्द्रको कुरा भयो, यो चाहिँ अख्तियार होइन, अनि त्यसै गरिकन सरकारको चाहिँ गठन भएको, स्थापना भएको अवस्था छ होइन।
हजुर
अब यो धेरै कुरा चाहिँ के छ भने कतिपय कुरामा सत्यता पनि होला, थोरै होला, धेरैको हल्ला भएको होला, कतिपय ठाउँमा केही नभइकन हल्ला पनि भएको होला।
हजुर
यो त अब यति नै हो भनेर त हामीले पनि भन्न सक्दैनौँ। यहाँले भन्नुभएको पनि त्यो हल्लाको कुरा सुनेको हो।
हजुर।
अब सबै हल्लाभित्र सत्यता नहुन सक्छ। त्यस्तो भएको छ भने त होइन, भ्रष्टाचार पनि भएको छ, अपराध भएको छ भने त्यसलाई अनुसन्धान गर्नु पर्यो, छानबिन गर्नु पर्यो, भ्रष्टाचारमा संलग्न भएका जो कोही भए पनि उनीहरूमाथि कारवाही गर्नु पर्यो। भ्रष्टाचार भएको छ भने त्योबाट असुली गर्नु पर्यो। मैले किन यसो भनेको हो भने अहिले चाहिँ यस्तो भएको छ, एउटा चाहिँ खालि कुप्रचारमा लागेको एउटा पङ्क्ति छ देशमा, तपाईँहरूले पनि ध्यान दिनुभएको होला। काहीँ कमी कमजोरी भएको छैन भने त्यसलाई प्रचारै गरेको छ, दुई पैसा कसैले ल्याएर खाएको छैन भने त्यसको पनि प्रचारै हल्ला गरेको छ। मैले किन यसो भनेको हो भने अहिले जो अराजक ढङ्गले गतिविधि गर्छ, जो अर्काको खरोभन्दा खरो विरोध गर्न सक्छ, जो साह्रो कराएर विरोध गर्छ, जो अर्कालाई चाहिँ तथा नाम गर्न सक्छ, त्यसलाई चाहिँ जनताले विश्वास गर्ने। अहिले त कतिपय उदाहरण देखिएका छन् त। आज सहकारी ठगको कुराहरू चलेका छ, आज काठमाडौँकै कुराहरू पनि मेयरको कुरा चलेका छ होइन, अरू अरू धरानतिरका कुराहरू पनि चलेका छन्। त्यहाँभित्र रहेका विकृति विसङ्गतिका कुरा नआउने अनि त्यो अहिलेको वर्तमान सरकारले गर्दै गरेका राम्रा कामलाई छोप्नका लागि, त्यसलाई ढाक्नका लागि अनि केही मान्छे अराजक ढङ्गले प्रस्तुत भयो भने त्यसैलाई साथ सहयोग दिएर उसैलाई भइ भइ गरेर हिँड्ने खालको पनि कामको सुरुवात भएको छ।
हजुरले अघि 10 अर्बको कुरा हल्ला भन्नुभयो, तर राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले त सांसद भवनमै तथ्याङ्क देखाउनु भएको छ नि।
हजुर हजुर। अब यो त मैले भनिहालेँ, मैले यसलाई चाहिँ यो झुटो हो, यो बेठिक हो भनेकै छैन। मैले त खालि के मात्रै भने भने त्यो भित्रको कुरा त अब हामीले सबै कुरा जान्ने कुरा भएन। त्यो मैले के भने भने अब कतिपय कुरा त्यो मात्रै नभएर अरू पनि कुरा कति हल्लामा मात्रै आएका छन्, कति आरोपका रूपमा आएका छन्। अब छ साँच्चै कुरा अनियमितता भएको छ, बेठिक भएको छ भने तिनीहरूलाई सम्बन्धित निकायहरूले छानबिन गर्नु पर्यो, होइन, अपराधमा संलग्नहरूलाई कारवाही गर्नु पर्यो, खोजी गर्नु पर्यो, असुली गर्नु पर्यो। यो कुरा त हाम्रो दुई मात्रै छैन। तर खालि मैले चाहिँ यसो भन्दै हुनुहुन्थ्यो फल्नाले भयो नि होला नि हो होला नि भनेर चाहिँ हामीले भन्नु पनि हुँदैन। हामीले तथ्यका पछाडि लाग्नुपर्छ, होइन, प्रमाणका पछाडि लाग्नुपर्छ। तथ्य र प्रमाण पुग्यो भने त्यसलाई चाहिँ अब कारवाहीका लागि चाहिँ सरकार अघि बढ्नुपर्छ।
सर, अब अस्ति भर्खरको कुरा गरौँ। चैत 15 गते तिनकुनेमा राजावादी र गणतन्त्रवादी बीच झडप हुँदाखेरि कोटेश्वर भाटमा रहेको भाटभटेनीमा लुटपाट मचिएको थियो। हो, त्यहाँ सुन्ने गरिन्छ अथवा त्यहाँ सुनिएको छ, सरकारमै सत्तामै रहनुभएको एकजना मुख्यमन्त्रीको सुपुत्र पनि त्यहाँ पर्नुभएको रहेछ। त्यो सुन्ने बित्तिकै उहाँलाई चाहिँ आम रिहा गरियो, तर जो लुटपाटमा मचिएका आम जनमानसहरू थिए उनीहरूलाई चाहिँ त्यहाँ अलिकति दमन गरे जस्तो गरेर जो सत्तामा अलिक ठुलो पदमा हुन्छ उहाँको सुपुत्रलाई चाहिँ किन रिहा गर्यो, किन आम जनमानसलाई चाहिँ हेपियो, के गणतन्त्रमा भेला गर्नु, विवाद भेद विवाद गर्नु भनेर भनेको छ?
अब यो चाहिँ के छ भने भ्रष्टाचार अर्थात् त्यस्तो खालको लुटपाटमा संलग्न भएका मान्छेहरू सबै गिरफ्तार नभएका पनि हुन सक्ने भए, भएका पनि छुटाउनै नहुने मान्छे छुटेका पनि हुन सक्ने भए, होइन। मैले व्यक्तिगत रूपमा चाहिँ मलाई लागेको कुरा फ्याटफ्याट भन्ने विषय पनि भएन, भन्ने कुरा पनि भएन। अब त्यस्तो भएकै छ भने त्यो बेठिक कुरा हो, होइन।
हजुर
त्यो चाहिँ फेरि पनि त्यस्ताको छानबिन गरेर चाहिँ अनियमित ढङ्गले छुटाइएको छ, गलत ढङ्गले छोडिएको छ भने त्यस्ता मान्छेहरूलाई फेरि पनि पक्राउ गर्ने, कारवाही गर्ने काम राज्यले गर्नुपर्छ, होइन। र आन्दोलनका नाममा कुनै पनि माग पुरा गर्ने नाममा लुटपाट गर्ने, आगलागी गर्ने, मान्छेको ज्यान लिने सम्मका हत्याका गतिविधिहरू गर्ने यो आफैमा गलत कामहरू छ, गलत तरिका पनि हो र यस्तो कुरालाई रोक्नको लागि राज्यले पहल गर्नुपर्छ।
सर, अहिलेको वर्तमान अवस्था हेर्दाखेरि गणतन्त्र अलिक आत्तिएको जस्तो देखिन्छ, किनभने अस्ति शान्तिपूर्ण रूपले राजावादीहरूले आन्दोलन गरिरहेको बेला, देशको मान सम्मान झल्काउने राष्ट्रगान बजिरहेको बेला असुल ग्यास फालिएको थियो। राजावादीले आफूले आफूलाई त पक्कै पनि फाल्दैनन् होला। अनि निजी निवासको घरमाथिबाट साप सुटरहरू बसिरहेका थिए भनेर पनि हामीले देख्न सक्छौँ। त्यो तथ्याङ्क अथवा एउटा पृष्ठ छ, हामीले देख्न पाइरहेका छौँ। के गणतन्त्र आत्तिएको अहिलेको समयमा?
यो पनि मलाई लाग्छ यहाँको बुझाइ जे बुझ्नुभयो यो यसमा सत्यता छैन भन्ने मलाई लाग्छ। यहाँले फेरि पनि त्यही चाहिँ चैत 15 गतेकै कुरा जोड्नु भयो जस्तो लाग्यो। चैत 15 गते चाहिँ कथित राजावादीहरू, प्रतिगामी तत्त्वहरू जसले चाहिँ अब सयौँ वर्ष देशलाई लुटे, अब अहिले लुट्न नपाउने स्थिति भएपछि उनीहरूले आफ्नो फेरि पनि त्यो पुरानो स्थितिलाई कायम गर्न सकिन्छ कि भनेर गरेको कोसिस हो। अब त्यस दिनको कुरा गर्दाखेरि अर्थात् गणतन्त्र अर्थात् वर्तमान सरकारले त्यो बिथोल्न खोजेको भए, त्यो कार्यक्रम हुन नदिने कोसिस गरेको भए ठाउँै उपलब्ध गराउन्थेन। तिनकुने क्षेत्रमा शान्तिपूर्ण ढङ्गले आफ्ना गतिविधि गर भनेर सरकारले हेरी छुट्याइदिएको छ, सुरक्षाको व्यवस्था गरेको छ, होइन। यता अर्को गणतन्त्रवादीहरूले गरेको कार्यक्रम भ्रिकुटी मण्डपतिर त्यही दिन थियो, होइन। त्यो दुईतिरका चाहिँ शक्तिको भेट नहोस्, झडप नहोस् भनेर बिचबिचमा चाहिँ सुरक्षाको व्यवस्थाहरू गरिएको थियो। त्यही दिन पनि त्यहाँ अराजक खालका गतिविधि कसैले त्यो कार्यक्रमलाई बिथोल्नका लागि बाहिरबाट हस्तक्षेप गर्छन् कि भनेर सुरक्षाको व्यवस्था गरेका थियो। त्यो कुरा हामी सबैलाई थाहा छ। तर समस्या कहाँबाट सुरु भएको छ भने त्यस दिन उनीहरूले जुन परिकल्पना गरेका थिए, जुन चाहिँ अब लाखौँ मान्छे उत्रिन्छन् भनेर कल्पना गरेका थिए, त्यो भएन। त्यहाँ चाहिँ उपस्थिति सङ्ख्या 5-7 हजारको सङ्ख्या, लगभग अनुमानित 5-7 हजार मान्छे भेला भए। भेला भएपछि यो गणतन्त्रवादी आत्तिएका होइन, प्रतिगामी तत्त्वहरू, कथित राजावादी शक्तिहरू आत्तिए। उनीहरू एकदमै चाहिँ अब आत्तिएर हाम्रो कार्यक्रम सफल हुँदैन भनेर उनीहरू तोडफोडमा उत्रिए। यसको उदाहरण के हो भने यो मैले काल्पनिक कुरा भन्ने होइन, कुरा के हो भन्दाखेरि यहाँहरू सबैले देख्नु भएको छ, यो चाहिँ एकजना माफिया जो चाहिँ ब्याङ्कलाई ठगेर हिँडिराखेका दुर्गा परसाई भन्ने मान्छे छन्, त तिनले अराजक ढङ्गले गाडीमा चढेर होइन प्रहरीलाई पनि पेल्ने, प्रहरीको एउटा जमातलाई गाडीले नै पेलेर मार्ने हिसाबले चाहिँ ऊ बढेको कुरा त सबैले देखेका छौँ, हामीले त्यो विभिन्न सञ्चार माध्यमबाट हेरेका छौँ। जब त्यो भएर चाहिँ उनले जबरजस्ती प्रहरीलाई पेल्दै गइसकेर अब अगाडि गएर चाहिँ अर्को नोक्सानी, क्षति, अरू उपद्रव मचाउने, ती आफ्ना मातहतमा रहेका मान्छेहरूलाई चाहिँ उचाल्ने र उनीहरूलाई भड्काउने र ठुलो क्षति गराउने उनले नियोजित ढङ्गले अघि बढेको आशंका गरेपछि प्रहरीले रोक्नका लागि कोसिस गरेको हो। र त्यो जुन हल्ला गरिएको छ त्यसमा फेरि पनि सत्यता छैन। यदि त्यत्रो आगजनी गरेपछि होइन, त्यत्रो चाहिँ मान्छेको हत्या गरिसकेपछि अब उपद्रव मचाएपछि त्यही दिन प्रहरी सेनाले चाहेको, सुरक्षाले चाहेको भए त्यहाँ उनीहरूको तिर पनि ठुलो क्षति हुने थियो। त्यति हुँदाखेरि पनि गणतन्त्रवादी भन्नुभयो तपाईँले, सरकार होइन, सरकारले सहेको छ। हेर्नु, त्यही दिन सरकारले नसहेको भए, सरकारले त्यसको बदला लिन खोजेको भए त्यहाँ थुप्रै प्रतिगामी नेताहरू ती ठाउँको ठाउँ ढल्ने थिए। तर सरकारले संयमता अपनाएको छ, गणतन्त्रले संयमता अपनाएको छ। गणतन्त्र यी प्रतिगामी शक्तिहरूसित पौठेजोरी खेल्ने पक्षमा पनि छैन, आत्तिएको पनि छैन। अब देशमा बनेको नियम कानुनलाई होइन पालना गर्ने, जनताको शान्ति सुरक्षा कायम गर्नको लागि सरकार प्रतिबद्ध छ।
हजुर
गणतन्त्रवादी शक्तिहरू हामी त्यो कुरामा प्रतिबद्ध छौँ।
हजुर सर, अब थोरै विगतलाई कोट्याउँ। ललिता निवासको सरकारी जग्गा व्यक्तिगत नाममा सार्नेलाई अख्तियारले किन छानबिन गरेन? विष्णु पौडेलले आफ्नो छोरा नवीन पौडेलको नाममा सरकारी जमिन आफ्नो छोराको नाममा पास गर्नुभएको रहेछ, त्यो अख्तियारले छानबिन गर्न नसकेको?
यो यस्तो हेर्नुहोस्, यो के हो भने वास्तवमा त्यो ललिता निवासको जग्गा पहिला अब कसको पालामा कसरी निर्णय गरे, कसरी बेचे, त्यो कुरा त अझै पनि मैले नि यसो गरेँ त भनेर अहिले पनि भन्न सक्दिनँ।
हजुर
त्यो कोही संलग्न छन्, यहाँ कतिपय नेताहरूको नाम पनि आएको छ, जस्तै माधव कुमार नेपालजीहरू त्यतिखेर प्रधानमन्त्री हुँदा उहाँहरूले निर्णय गरेर त्यसमा उहाँहरू पनि संलग्न हुनुहुन्छ भन्ने चर्चा पनि छ होइन।
हजुर
मैले यो कुरा चाहिँ अहिले तथ्यगत रूपमा भन्न सक्दिनँ। जे होस्, त्यो बेलामा उहाँहरूले एउटा कुनै जग्गा कसैलाई बेच्नु दिने चाहिँ एउटा स्वीकृति दिनुभयो, सरकारले दियो वा कसरी चाहिँ त्यो किन्ने मान्छेले अधिकार प्राप्त गर्यो, जग्गा किन्यो होइन।
हजुर
जग्गा किनेपछि उसले फेरि अर्कालाई बेच्यो, अर्कालाई बेच्यो, अर्कालाई बेचिसकेपछि त्यो अर्को मान्छेले पनि अर्कालाई बेच्यो, त्यस पछाडि त्यो तेस्रो मान्छेबाट चाहिँ धेरै मान्छेले जग्गा किने, पार्स पार्स गरे नि, त्यो त एकमुष्ट जग्गा थियो। पार्स पार्स किन्दाखेरि एकजना चाहिँ किन्नेमा को पनि पऱ्यो भन्दाखेरि हाम्रो के अरे विष्णु पौडेल, विष्णु पौडेलका छोराले पनि किने।
हजुर हजुर हजुर
यसमा त्यो कारणले चाहिँ उहाँको छोरा होइन कारबाहीमा पर्ने कुरा पनि भएन। यो त विष्णु पौडेलको कुरा मात्रै होइन नि, त्यहाँ त अरू होइन, आउन त त्यही हुने।
हजुर नाम त उहाँकै आएको छ नि त मुख्य।
अघि मैले भने नि, जो गणतन्त्रको पक्षमा छ, जो सरकारको महत्त्वपूर्ण जिम्मेवारीमा छ, उसका भाइ भतिज छोरालाई खोजी खोजी विरोध गर्नुपर्ने कि विष्णु पौडेलका छोराले मात्रै किने त होइन नि त्यो जग्गा त होइन, त्यहाँ त क्षेत्रफल त निकै बनेको होला जग्गाको, अनि त्यो त चाहिँ 20औं 30औं जनाले जग्गा किनेका होला, अरू जग्गा किनेको पुरै नआउने।
हजुर होइन। हजुर
अनि विष्णु पौडेलका छोराले पनि त्यही दाम हालेर त्यही तरिकाले जग्गा किनेको, अनि उहाँलाई चाहिँ खेदो गर्नुपर्ने के त भन्दाखेरि यो नियोजित छ, यो पूर्वाग्रही छ भन्ने कुरा चाहिँ त्यस कुराले पनि प्रस्ट्याउने काम गर्छ।
हजुर सर, तर हाल नेपालको स्थिति हेर्दा माया लाग्दो छ। भ्रष्टाचार पनि कति गर्न सकेको यो गणतन्त्र आएपछि। हाम्रै चर्चित नेताहरूको भ्रष्टाचारलाई सम्झौँ न, लाउडा काण्ड, धमिजा काण्ड, लडाकु शिविर काण्ड, सहकारी घोटाला काण्ड, नक्कली भुटानी शरणार्थी काण्ड, सुन काण्ड, ललिता निवास काण्ड, यस्ता कति छन्। अनि दिक्क भएर जनताले राजा आऊ देश बचाऊ भन्ने स्वाभाविक होइन?
अब यो यस्तो यी सबै यहाँले भनेका चाहिँ काण्डहरू चाहिँ मा फल्ना फल्ना संलग्न छन् भन्ने कुराहरूमा सत्यता सबैमा सत्यता छैन, केहीमा होला।
हजुर
सत्यता भएका मान्छेहरू त कारवाहीमा पर्छन् नि त, हिजो परेका छैनन् र। खुमबहादुर खड्काहरू होइन, विजयी गच्छेदारहरू, अब अहिले नै पनि पार्टीका के अरे हाम्रो केही मैले नाम बिर्सेँ साथीहरू, ने.क.पा एमालेका चाहिँ नेता पनि अहिले कारवाहीमै छन्।
हजुर
काङ्ग्रेसको चाहिँ के हो अहिले उहाँको पनि मैले नाम बिर्सेँ, उहाँ पनि अहिले चाहिँ जेलमा हुनुहुन्छ।
हजुर
अब जसले अपराध गरेको प्रमाणित हुन्छ, प्रमाणित भएकालाई त लगेको छ नि त, कारवाही हुँदैछ नि त।
हजुर
तर हल्लाकै भरमा त कसैले मलाई भन्यो, मलाई चाहिँ बेनु शिवाकोटीले यस्तो गर्यो, अब त्यो एउटा मान्छेले आरोप लाउने बित्तिकै मलाई च्याप्प समातेर लगेर थुन्ने कुरा त भएन।
त्यो सम्भव छैन।
मुलुकमा चाहिँ नियम छ, कानुन छ, अनि नियम कानुनले पनि जसको प्रमाण पुग्छ होइन, त्यस्तालाई कारवाही गर्ने। तर हल्लाका पछाडि चाहिँ सबैलाई चाहिँ कारवाही गर्दै जाने विषय त हुँदैन नि त।
हजुर सर, हजुर त्यो हल्का सुनकाण्डतिर जाउँ हामी। सुनकाण्डमा अहिले यसो हामीले हेर्दाखेरि जसले भरिया जो भरिया बोकेर आउँछन् उनीहरू मात्रै पक्रिरहेका छन्, उनीहरूलाई जसले अरायो उहाँलाई उनीहरूलाई चाहिँ सरकारले पक्रन सकेको छैन। भरियाले मात्रै त्यो दुःख गरिबी छाएका मानिस जसले चाहिँ दुई पलको लागि खानाको लागि काम गरिरहेका छन् उनीहरूलाई चाहिँ पक्रिने, अनि जसले काम गर्न लाग्यो उहाँलाई चाहिँ किन पक्रिन सकेको छैन?
अब यो भित्र विचित्र छ हेर्नुहोस्। अब मैले भन्दाखेरि कसरी विचित्र भने यो त एउटा केस हो होइन, यस्ता सुन कति ल्याए कति लानेले लगे थुप्रै होला नि त।
हजुर
अब हामीलाई नै यसको तथ्यगत कुरा त थाहा छैन, तर अब यो भित्र पनि समस्या छ हेर्नुहोस्।
हजुर
समस्या के छ भने न्यायालयले यसको सम्बन्धित निकायले चाहिँ प्रमाणका आधारमा कारवाही गर्छ, यो जो कोहीलाई थाहा छ होइन, हामीले बुझ्ने कुरा पनि यही हो। त कसैले कसैलाई सुन बोकायो, सुन बोकाएपछि पहिला पक्रिने भनेको जसले सुन बोकेको छ त्यसैलाई पक्रिने हो राज्यले होइन।
हजुर हजुर हो
र अब सुनको भरिया जसले सुन बोको नि त उसले चाहिँ एउटा कुरा कसरी लुकाउँछन् भने सुन मेरै हो, मैले ल्याएको हो, फलाना ठाउँबाट मैले ल्याएको हो, मलाई बोकाएको हो, तर कसले हो कसले मान्छे चाहिँ चिन्दिनँ, मैले यति पैसा बोके, त्यस्तो पनि गर्दा रहेछन् होइन।
हजुर।
अब जब मूल मान्छेको नाम उनीहरू लुकाउँछन्, अब यिनीहरूको के हुँदो रहेछ भने ऊ त्यो सुन बोक्ने मान्छेलाई जेल लगेर राखेपछि अनि त्यसको घर परिवार व्यवहार जे जे छ त्यो सुन बोकाउने मान्छेले होइन भित्री रूपबाट चाहिँ चलाइदिन्छ।
हजुर।
पक्राउ परिहालिस् भने पनि जानकारी चिन्ह दे, मेरो नाम चिन्हले बरु परिगएछस् भने तेरो घर परिवार चाहिँ खर्च सबै म गर्छु, तँलाई भोलि निकाल्ने कुरामा खर्च म आफै गर्छु, त्यस कारण यो नगर, मैले सुनेको नि आन्तरिक कुरा।
हजुर। हजुर।
यस्तो खालको गतिविधि हुन्छ र मूल मान्छेको नाउँ भन्दै नाउँ नभनिकन त्यतिकै अन्दाजका भरमा शङ्काको भरमा चाहिँ पक्रिने कुरो पनि भएन।
हजुर।
अब परिहाल्यो भने पनि अब त्यो जसले बोकाएको छ उसले पनि मैले त हुँदै होइन, यसले मलाई आरोप लगायो एकछिनका लागि भने। अब यस्ता खालका त जस्तो मान्छेको कुटाकुटमा अदालतमा यस्ता केस हुन्छन्, ज्यान सम्बन्धी केसमा यस्ता हुन्छन्, उसले हो भन्छ अर्काले होइन भन्छ, हो भन्ने कुरामा पुष्टि भएन भने त जानी जानी पनि होइन मान्छेहरू उम्किन्छन्।
सर, अब अलिक थोरै अलग प्रसङ्गमा जाउँ। कुलमान आएपछि लोड सेडिङ अन्त्य भएको भन्ने गरिन्छ र स्वयं कुलमानले पनि अरबौँको फाइदा भएको विद्युत प्राधिकरणमा भनेर तथ्याङ्क देखाएका छन्। उनको अवकाश हुन 3 महिना बित्दा नबित्दै सरकारले उहाँलाई किन निकाल्यो?
अब यो पनि यस्तो कुरा हो, के हो भने यो सम्पूर्ण सरकारभित्रका कुरा त्यहाँभित्रका आन्तरिक कुरा हामीलाई थाहा हुँदैन, साँचो कुरा चाहिँ।
हजुर।
अनि अब हामीले अन्दाजीका भरमा उत्तर दिनु त्यो उपयुक्त हुँदैन पनि।
हजुर।
तर मलाई के लाग्छ भने लोड सेडिङको अन्त्य चाहिँ कुलमानजीको कारणले होइन, कुलमानजीले आफै भन्नुभएको छ।
हजुर।
उहाँले के भन्नुभएको छ भने केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले एउटा विद्युत सम्बन्धी एउटा कार्यदल बनाउनु भयो, विद्युतभित्रका समस्याहरू समाधान गर्न होइन, लोड सेडिङलाई अन्त्य गर्नका लागि एउटा कार्यदल बनाउनु भयो।
हजुर।
अनि उहाँले दिएका सुझाव सल्लाहका आधारमा कार्यदलले एउटा चाहिँ योजना बनायो, त्यही योजनाको आधारमा हामी अघि बढ्दाखेरि लोड सेडिङ अन्त्य भयो।
हजुर।
यसको यो लोड सेडिङको अन्त्य गर्ने कुराको प्रमुख भूमिका चाहिँ तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीबाट भएको भन्ने कुरा त कुलमानले आफै भनिराख्नु भएको छ, आफ्नै उहाँका मुखले भन्दै हुनुहुन्छ। त्यसकारण यो बाहिर चाहिँ कतिपय मान्छेहरूले चाहिँ सञ्चारकर्मीहरूले चाहिँ यसलाई बटारबुटुर गरेर दोष चाहिँ सरकारलाई दिने, राम्रा कामको जस चाहिँ अर्कालाई दिने कुराभित्रको कुरा मात्रै हो यो।
हजुर।
अब एउटा कुरा, अर्को कुरा चाहिँ अब उहाँले सरकारमा त्यो चाहिँ विद्युतको प्रमुख ठाउँमा रहँदाखेरि उहाँले गरेका अनियमितताका कुराहरू पनि आएछन्। अब यो पनि मैले चाहिँ यति गर्नुभयो भनेर त भन्न सक्दिनँ, तर अनियमितताका कुरा आएका छन् र चाहिँ आमदाम देखाउनु भएको छ।
अनि सर, कुलमान घिसिङ त्यत्रो ठुलो पदमा रहनु भएको व्यक्तिले गलत बोल्नु भएको भने उहाँलाई कारबाही त हुनु पर्यो नि।
अब कारवाही त त्यही हो, अब पुष्टि होला होइन, अहिले कुरा उठिराखेका नसुनेका छौँ हामीले, यी जति कुरा उठ्या सुन्दैछौँ ती उठेका कुरा बाहिरबाट आएका कुराहरू सुनेका छौँ।
हजुर। हजुर।
र अब कतिपय कुरा चाहिँ पुष्ट्याइ सहितकै कुरा हो। मैले जुन सुरुमा भने पुष्ट्याइको कुरा भनेको चाहिँ यो लोड सेडिङको अन्त्य गर्ने कुराको महत्त्वपूर्ण भूमिका चाहिँ तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले नै गर्नुभएको हो भन्ने कुरा त कुलमानजीले नै भनेको कुरा, यो त पुष्ट्याइ नै भयो होइन।
हजुर।
अब यसपछिका कति कुरा अब अहिले चाहिँ यो चाहिँ विद्युत प्राधिकरण नाफामा आएको कुरा पनि यो होइन है भन्ने कुरा पनि लगभग पुष्ट्याइ भइसक्यो। किनभने ब्याङ्कमा पैसा छैन होइन, पैसा भए त ब्याङ्कमा पैसा दिनु देखिनु पर्यो नि त नाफा भएको पैसा होइन।
पर्यो पर्यो। हजुर।
अनि त्यो चाहिँ सेयरवालाले त्यसको चाहिँ के भन्छ बोनस पनि पाउनु पर्यो होला, बोनस नपाउने पैसा पनि नदेखिने, अनि नाफा छ कि नाफा छ भनेर हिँड्ने, अनि त्यो कुन नाफा भन्दाखेरि जहाँ जहाँबाट पैसा उठ्न बाँकी छ त्यो उठेको पैसा चाहिँ नाफा भनेर प्रचार गरेर, गलत प्रचार गरेर आफू हिरो बन्न कोसिस गर्नु यो त राम्रो कुरा होइन नि।
हजुर। हजुर। सर, अझै थोरै अलग प्रसङ्गमा लिएर जान चाहे हजुरलाई। जनसङ्ख्याको आधारलाई हेर्ने हो भने नेपालभन्दा भारत सयौँ गुणा बढी हिन्दूहरू छन् भारतमा, तर नेपाल मात्र यस्तो देश थियो जो विश्वकै एकमात्र हिन्दू राज्य भनेर परिचित थियो। यस्तो देशलाई धर्मनिरपेक्ष राष्ट्र बनाउनै पर्ने कारण के थियो र धर्मनिरपेक्ष राष्ट्र बनाए पश्चात देशमा के कस्तो सुधार भएको हजुर महसुस गर्नुहुन्छ?
अब यो यस्तो हो, देशमा गणतन्त्र आयो, गणतन्त्र ल्याइयो।
हजुर। हजुर।
गणतन्त्र गण भनेको जनताहरू होइन, जनताहरूको शासन, जनताहरूको व्यवस्था, सबै जनताले चाहिँ समान अधिकार पाउने, सबै जनताले समान न्याय पाउने देश हो भन्ने कुरा बुझ्नु पर्यो पहिला होइन।
हजुर। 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 हजुर।
गणतन्त्र चाहिँ जनताका छोरा चाहिँ राष्ट्रपति पनि हुने भए, निर्वाचनको माध्यमबाट प्रधानमन्त्री हुन सक्ने भए, जनताका छोराले संविधान संशोधन गर्न सक्ने भए, कानुन बनाउन सक्ने भए, अर्थात् सम्पूर्ण देशको अधिकार चाहिँ अब जनतामा निहित छ, जनता सबै समान छन् भन्नु नि गणतन्त्रले।
हजुर हजुर
अब त्यो भनेपछि यहाँ हिन्दू धर्म मान्ने पनि, क्रिस्चियन मान्ने पनि, अर्को बौद्ध मान्ने पनि, सबै धर्म मान्ने पनि देशका लागि समान भए होइन। यो राष्ट्रले कसैलाई काखा कसैलाई पाखा नगर्ने भयो होइन।
हजुर
त्यसो भएपछि यहाँ चाहिँ यो हिन्दू धर्म नमान्ने, मान्न नपाउने भन्ने कुरा पनि रहेन। र त के भने सबै धर्महरू पनि समान हुने, सबै धर्म लम्बी जनताहरूले पनि आफ्ना धर्मका नाममा पनि गतिविधि गर्न पाउने है, त्यति भने। अब हिन्दू धर्म मात्रै भनेको भए के हुन्थ्यो त भन्दाखेरि अरू धर्मलाई पुरै रोक्नु पर्थ्यो होइन।
हजुर
हिन्दू धर्मले मात्रै गतिविधि गर्न पाउने, प्रचार प्रसार गर्न पाउने, गाना बजाना भजन पुराण गर्न पाउने होइन, अरू जनता अरू धर्म मान्नेले चाहिँ गतिविधि गर्न नपाउने। अहिले त नेपालमा त बौद्ध धर्म मान्नेको पनि त सङ्ख्या त ठुलो छ नि त।
हजुर सर,
अर्को चाहिँ यो के भन्छ क्रिस्चियन होइन, त्यो धर्म मान्नेहरूको सङ्ख्या पनि बढी छ।
क्रिस्चियन। हजुर
अरू थुप्रै धर्महरू छन् देशमा होइन, त्यो मान्नेहरूको सङ्ख्या त प्रशस्त छ।
हजुर। तर सर, यो संविधानमा धर्मनिरपेक्ष राष्ट्र भनेर उल्लेख गरिएको छ। त्यो संविधान बनाउँदाखेरि गाउँ गाउँ ठाउँ ठाउँमा एउटा प्रचार प्रसार गरेको रहेछ, जनताको राय बुझ्न खोजिएको रहेछ। त्यहाँ संविधान बनाउँदा त हरेक पेसा, हरेक जात, हरेक धर्म, हरेक लिङ्ग, हरेक वर्गको मानिसहरूलाई लिएर संविधान बनाइन्छ। तर त्यति बेला गाउँ गाउँ ठाउँ ठाउँमा धर्मनिरपेक्ष राष्ट्र बनाउँछौँ है भनेर त अगाडि नै इन्फर्म नगरेको रहेछ। यसमा हजुर के भन्नुहुन्छ?
अब यो के छ भने देशको संविधान बनाउने, देशको कानुन बनाउने घर घरका मान्छेहरूले अर्थात् देशभरिका 2-2.5 करोड मान्छे भेला भएर संविधान बनाउने होइन।
हजुर हजुर
यसको विधि के हो भने त्यतिखेर संविधान कस्तो बनाउने, ठाउँ ठाउँ चाहिँ सुझावहरू पनि सङ्कलन गरिएको थियो। हामी पनि कतिपय सुझाव सङ्कलन गरेका ठाउँमा बसेकै हौँ होइन।
हजुर हजुर
तर पछाडि अब जहाँ जे सुझाव आयो ती कानुन लेखिहाल्ने त कुरा भएन, देशभरिको कुरा सबै बटुल्ने अनि त्यसको निष्कर्ष चाहिँ कसले निकाल्ने भन्दाखेरि संसदले, संसदबाट संविधान सभाले नै बनाउने भयो त्यसलाई होइन।
भएन। हजुर हजुर
अब त्यो गर्ने कुरा चाहिँ सुझाव लिने काम पनि भएको छ, राय पनि सबैतिरबाट सबै खालका चाहिँ सुझावहरू पनि आयो होला।
हजुर
तर निचोड चाहिँ कसले दिने भन्दाखेरि संविधान सभाका सदस्यहरूले चाहिँ यसलाई निष्कर्षमा पुर्याउने हो। अब अहिले जो प्रतिगामी शक्तिहरू अहिले चाहिँ छटपटाइरहेका छन्, पूर्व राजाका चाहिँ मतियारहरू छटपटाइरहेका छन्, ती पनि त संविधान सभामा थिए त।
हजुर हजुर
अनि ती सबैले साझा सहमति गरेर बनाएको हो नि त। अनि गर्ने बेला सही चाहिँ आफू पनि गर्ने, धर्मनिरपेक्षता भन्ने सही गर्ने, राजतन्त्र चाहिँदैन भन्ने सही गर्ने, गणतन्त्र ल्याउनुपर्छ भन्ने सही गर्ने, त्यही संविधान बनाउने। अनि अहिले त्यसको विरुद्धमा अनि खुब छटपटाहट गर्ने तथा नाम बोल्ने, यति कुरा चाहिँ म के भन्छु भने अहिले तिनका पछि लागेर हिँड्ने, राजतन्त्रको नाममा पछि लागेर हिँड्ने, प्रतिगामी शक्तिहरूका पछि लागेर हिँड्ने जनताहरूले यो कुरा बुझ्नुपर्छ कि यिनै प्रतिगामी शक्तिहरूको समेत हस्ताक्षरमा चाहिँ यो संविधान होइन आएको छ, उनका प्रतिनिधिहरू पनि यसमा छन् भनेको संविधान सदस्य सभामा यिनका मान्छेहरू पनि छन् होइन।
हजुर
अब देशको एउटा चाहिँ हालिमाले मुहाली चलाउँछौँ भनेर चाहिँ आफ्नो रजाइका लागि चाहिँ विभिन्न योजना यो नबनाए पनि हुन्छ, सपना नदेखे पनि हुन्छ, यो परिकल्पना नगरे पनि हुन्छ, यो कुनै सम्भावित सम्भावनाभित्रको कुरो होइन।
हजुर हजुर।
हेर्नुहोस्,
सर, केन्द्रको हालत पनि त्यस्तै छ, केन्द्रबाट छुटेर आएको बजेट स्थानीय तहको हालत पनि त्यस्तै छ। स्थानीय तहले अलिक उचित ठाउँमा बजेट खर्च अलिक उचित ठाउँमा गर्नुपर्ने हो। हाम्रै घर छेउको अथवा हाम्रै गाउँठाउँमा रहेको श्री सिद्धेश्वर शिवालय मन्दिरकै कुरा गरौँ, त्यहाँ पछाडिपट्टि वृद्ध आश्रम नामको एउटा भवन निर्माण भएको छ। त्यो भवन निर्माण भएको पनि वर्षौँ भइसक्यो। त्यहाँको वृद्ध वृद्ध आएर बस्ने, त्यहाँ बस्ने उचित ठाउँ पनि छैन। यो खर्च फजुल खर्च गरेको होइन र?
अब यो यस्तो, यो हामी कसैको हेराइमा फजुल जस्तो देखिने, अब कतिपय साथीहरूको देखाइमा त्यो उपयुक्त देखिने, किनभने हाम्रो विचार, हाम्रो दृष्टिकोण, हाम्रा मनहरू फरक फरक छन् सब होइन, सबैका एकै खालका छैनन्।
हजुर
त्यो तपाईँले भनेको कुरा ठिकै छ। के छ भन्दाखेरि हिजो त्यहाँ त्यो मन्दिर पल्लापट्टि एउटा ज्येष्ठ नागरिक होइन, ज्येष्ठ नागरिकहरूको एउटा संस्थाले भवन बनाऊ भन्ने कुरा भयो।
हजुर भवन भवन बनाउनु। हजुर
तर भवन बनाउने कुरा त भयो, त्यहाँ भोलि चाहिँ असहाय मान्छेहरू कहाँबाट आएर बस्नुहुन्छ, उहाँहरूलाई सुत्ने व्यवस्था गर्ने के हो, उहाँहरूलाई खानपिनको व्यवस्था के गर्ने हो, उहाँको पालन पोषण कसरी गर्ने हो, त्यो योजना भएन।
हजुर
भयो कि एकैचोटि भने होइन यहाँ चाहिँ एउटा चाहिँ होइन, एउटा चाहिँ सामाजिक खालको भवन बनाउने, असहाय मान्छेहरूलाई चाहिँ यहाँ ल्याएर राख्ने भन्ने खालको कुरा भयो। त्यसको समग्र व्यवस्थापनको कुरा भएन। उहाँहरूले आज पनि भन्नुभयो, भोलि पनि भन्नुभयो, पर्सि पनि भन्नुभयो। भनेपछि पालिकाले वार्डले चाहिँ अब सधैँ भनिरहनुहुन्छ, अरू व्यवस्थापन उहाँहरूले सोच्या होला भनेर होइन, आर्थिक व्यवस्था भयो, भवन सामान्य भयो भने बन्यो, तर अहिले चाहिँ त्यो सञ्चालनमा आएन। यो मात्रै होइन, यस्ता थुप्रै छन्। कतिपय ठाउँमा चाहिँ सामुदायिक भवनहरू, यहाँ सामुदायिक भवन चाहिन्छ भनेको छ, अनि त्यहाँ ठुल्ठुला सामुदायिक भवनहरू बनाएका छन्।
हजुर।
तर सामुदायिक भवन बनाएपछि ती सामुदायिक भवन नचलिकन त्यतिकै रहेको अवस्थामा छ। म यो फलानु फलानु भन्दिनँ होइन, त्यो पछिसम्मको कुरा चाहिँ हामीले हेर्न सकेनौँ। मैले कति सकिनँ, तपाईँले कति सक्नु भएन, अरू साथीहरूले कति सक्नु भएन। जस्तो हाम्रो मन्दिरकै कुरा गरौँ, जुन मन्दिरको कुरा तपाईँले उठाउनुभयो, त्यो मन्दिरमा पनि राज्यको पैसा लगानी भएको छ होइन, वा पालिकाको रकमहरू भएको छ।
हजुर सर।
अब त्यो बेला चाहिँ विद्यार्थी हुनुहुन्थ्यो, त्यो बेला मलाई लाग्छ 30 40 50 कति विद्यार्थी हुनुहुन्थ्यो होइन।
हजुर। हुनुहुन्थ्यो, हुनुहुन्थ्यो।
अब विद्यार्थीहरूले संस्कृत पढ्ने, त्यसमा चाहिँ अलि अब बस्ने सुत्ने, त्यहाँ चाहिँ भवनहरूको व्यवस्था गरियो, अहिले विद्यार्थी छैन। अब यसरी विद्यार्थी नआउनु होला भनेर कल्पना गरिएन। मन्दिरले त्यहाँको संस्थाले चाहिन्छ भनेर उहाँहरूले चाहिँ माग गर्नुभयो।
हजुर।
माग गरेपछि हामी पनि प्रतिनिधि थियौँ होइन, पालिकाबाट हामीले व्यवस्था गऱ्यौँ, अहिले चलेन। अब यहाँ त समस्या यस्ता खालका छन्। एउटा कुरा। अर्को के छ अहिले भने अलिकति माग हुने, मागबाट बनाइसकेपछि अनि के कुरा हुने भने होइन यो होइन, यहाँ त त्यो चाहिन्थ्यो नि, यहाँ त बिजुली होइन, किन चाहियो बिजुली, खानेपानी चाहियो।
हजुर।
बिजुली बनाएको ठाउँमा खानेपानी माग्छन् मान्छे, खानेपानी बनाइहाल्यो भने खानेपानी त ट्युबवेलबाट खाइँदै थियो नि, यहाँ त बाटो पो बिग्रिएको थियो त होइन। जे काम गरियो मागकै आधारमा गरियो, अनि केही मान्छेले चाहिँ पछाडि के गर्ने यो किन चाहिन्थ्यो भन्ने। अहिले जस्तो यहाँले सुन्दै हुनुहुन्छ नि त, यो चाहिँ यो व्यावसायिक भ्यू टावर होइन, बिजनेस भ्यू टावर।
हजुर। दुईवटा। हजुर।
अब त्यो हिजो स्थानीय मान्छेले मागे, जमिन उपलब्ध गराए। अब यहाँ अहिले चाहिँ यत्रो औद्योगिक पार्कको पनि तयारी हुँदैछ होइन।
हजुर।
संसारका कतिपय मुलुकमा व्यापारिक केन्द्रहरू ठुल्ठुला व्यवस्था गरेको छ होइन।
हजुर।
यो पनि एउटा व्यापारिक केन्द्र त हो नि होइन।
हजुर।
यो भोलि औद्योगिक क्षेत्र चल्यो भने होइन चल्ला कुनै बेला त यहाँ त ठुल्ठुलो व्यवसाय चल्छ नि त, अन्तर्राष्ट्रिय स्तरका व्यवसाय चल्छन्। अहिले चलेको छैन, अनि कहिले चाहिँ पानी जमेको फोटो खिचेर हालिदिने, पर भएको परालको ढेली यसो परबाट खिच्यो र जोडिन जोडिन आँटेको जस्तो पारेर देखाइदियो।
हजुर। हजुर।
अनि यो किन बनाएको भनेर अनि केपी ओलीलाई गाली गरौँ। हिजो त्यहीँका जनता हुन् माग्ने होइन, त्यहाँका जनता अहिले पनि खुसी छन्।
हजुर। हजुर।
अब यो कहिलेदेखि चल्छ, छिटो चले हुन्थ्यो भनेर अहिले पनि त्यहाँ चाहिँ जनताहरू छटपटा छन्।
हजुर।
त्यो चाहिँ अब अहिले कतिपय चाहिँ भनिहाल्यो नि प्रतिगामी शक्तिहरू, यो परिस्थिति अहिलेको गणतन्त्र मन नपराउने केही अराजक शक्तिहरू चाहिँ यस्तो कुरालाई चाहिँ विकासको नाममा पनि बिथोल्ने, कामको नाममा पनि बिथोल्ने, राम्रा कामलाई पनि नराम्रो देखाउने यो कुरामा लागेका छन्। हेर्नु
हजुर सर, यो मेरो पहुँच हजुरसम्म थियो, हजुरको पहुँच अलिक माथिसम्म छ। यो प्रदेशकै उत्तम मानिएको प्रादेशिक अस्पताल कमल गाउँपालिकामै छ। त्यो अस्पताल चल्न त सुरु भयो, तर पूर्ण रूपमा त्यसले चल्न पाएको छैन। सरकार पनि यता एमालेकै छ, यद्यपि त्यो चल्न अलिक पाएको छैन। हजुरहरूले स्थानीय तहबाट सरकारलाई घचघचाइरहनु भएको छ कि छैन? यदि घचघचाइरहनु भएको छ भने के कुरामा पहल गरिरहनु भएको छ, थोरै जानकारी पाउनु।
अब यो के छ भने यहाँहरूलाई थाहा छ, हस्पिटलको माग भयो, जमिन उपलब्ध गराइयो, हस्पिटल बन्यो, हस्पिटल अत्यन्तै भव्य बन्यो होइन।
हजुर। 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 हजुर।
अब त्यहाँ जुन खालको संरचना बन्यो त्यो संरचना अनुसारको अहिले हस्पिटलले सेवा सुविधा दिन सकेको छैन।
छैन,
सुरुका दिनमा हामी गाउँपालिकामा तपाईँहरूको यहाँहरूको जनप्रतिनिधि भइरहेको बेला हामीले सुरुमा त त्यो राज्य अर्थात् प्रदेशले पनि हेरेको थिएन, सङ्घले पनि हेरेको थिएन।
थिएन।
हामीले गाउँपालिकैबाट चाहिँ केही बजेटको व्यवस्था गरेर होइन चाहिँ औषधि खरिद गर्ने अनि त्यहाँ चाहिँ डाक्टरहरूको व्यवस्था गर्ने काम गरेर होइन सानोतिनो भए पनि सेवा दिने कुराको थालनी गऱ्यौँ। अहिले आएर यो हस्पिटल हेर्ने जिम्मा प्रदेशलाई दिएको छ।
हजुर।
प्रदेशले अहिले कतिपय सेवा सुविधाका काम चाहिँ सुरु गरिसकेको छ होइन।
छ।
दैनिक रूपमा चाहिँ उपचारको लागि मान्छे आउने जाने, झन्डै 100को सेरोफेरोमा चाहिँ मान्छे आउने जाने, उपचारमा चाहिँ सहभागी हुने काम सुरु भएको छ।
हजुर।
अब यो के हुन्छ भने कुनै पनि कुरा एकैचोटि होइन सबै कुरा चाहिँ त्यो पूर्ण हुँदैन रहेछ।
सकिँदैन।
हामी पनि जन्म्यौँ, बालक थियौँ पहिला होइन, अहिले आमाको काखमा बस्यौँ, त्यहाँबाट चाहिँ ताते ताते गऱ्यौँ, गर्दै लाँदा अलि ठुला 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 हुँदै आफ्नो जवाबदेहिता, आफ्नो जिम्मेवारी पुरा गर्न सक्ने, आफ्नो कर्तव्य पुरा गर्न सक्ने भयौँ।
हजुर। हजुर
यसको पनि त्यही हो। यो क्रमशः अब अघि बढ्ने क्रममा छ हस्पिटल। यसले हाम्रो उद्देश्य के छ भने यो संरचना अनुसारको चाहिँ यो पूर्वकै सबभन्दा ठुलो आयुर्वेदिक हस्पिटल, यसलाई चाहिँ अलिकति होइन आम जनताहरूलाई यहाँ आएर उपचार लिने, होइन आम जनतालाई सेवा सुविधा दिन सक्ने खालको बनाउनु पर्छ भन्ने पक्षमा छौँ।
हजुर
यो विषयमा हामीले सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यू समक्ष पनि कुरा राखेका छौँ, मुख्यमन्त्रीज्यूसित कुरा राखेका छौँ।
हजुर हजुर हजुर
हामी पटक पटक प्रदेशको मन्त्रालय पनि गएर यो कुरा उठाएका छौँ र यसलाई सकेसम्म चाँडो यसमा चाहिँ अब के त भन्दाखेरि सेवा सुविधा दिलाउने कुरामा हामी लागेका छौँ। अब समस्या थुप्रै छन्, अहिले दरबन्दीहरू आउन बाँकी छन्, यसलाई आवश्यक चाहिने इक्विपमेन्टहरू होइन अब औजारहरू थुप्रैले पाउन बाँकी छ।
हजुर हजुर
अब त्यस्तै गरिकन मेन पावर होइन प्राविधिकहरू, डाक्टरहरू उपलब्ध हुन बाँकी छ।
हजुर
यो सबै कुरा केमा भनेको भने पैसामा जोडिएको विषय हो होइन।
हजुर
अब आर्थिक रूपमा हाम्रा समस्या धेरै छन्, हाम्रा आकाङ्क्षा पनि धेरै छन्, सबै काम एकैचोटि भइदिए हुन्थ्यो भन्ने हामी सबैलाई लागेकै छ। लाग्दा लाग्दै पनि हामी बिचका हाम्रा समस्याको कारणले, हाम्रा आर्थिक अभावको कारणले हामीले एकैचोटि हाम्रा अभावहरूलाई, हाम्रा समस्याहरूलाई चाहिँ समाधान गर्न सक्दैनौँ। यी क्रमशः यी सुधार हुँदै जान्छन्। हाम्रो प्रयत्न पनि जारी रहनेछ। यसलाई चाहिँ स्तर उन्नति गर्दै अघि बढाउने कुरामा हामी प्रयत्नशील छौँ, हामी प्रयत्न गरिरहन्छौँ।
हजुर हजुर सर, धन्यवाद। हजुरले हजुरको अमूल्य बहुमूल्य समय म प्रति समर्पित गर्नुभयो। हजुरलाई कार्यक्रममा मलाई समय दिनुभएकोमा धन्यवाद। नमस्कार सर।
ल धन्यवाद।
हजुर
यहाँले चाहिँ आज यहाँ चाहिँ उपस्थित हुनुभयो, धेरै प्रश्नहरू राख्नुभयो होइन।
हजुर हजुर
कतिपय प्रश्नहरूमा स्पष्ट जवाब नहुन पनि सक्ने भयो होइन, कतिपय यस्ता प्रश्नको जवाब कतिपय त अनुमानित पनि हुने भए होइन, कतिपय अब तथ्यगत नभेटेका कुराहरूलाई त्यही ढङ्गले जवाब पनि दिन सकिने भयो।
हजुर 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 हजुर
जे होस्, यहाँले आएर धेरै जिज्ञासाहरू राख्नुभयो, मलाई लागेका कुराहरू यहाँहरू समक्ष राखेको पनि छु।
हजुर
यहाँहरूको सञ्चार माध्यमबाट हाम्रा धेरै होइन बुवा आमा दाजुभाइ दिदीबहिनीहरूले यो सुन्नुहुनेछ, हेर्नुहुनेछ। यो अभिव्यक्ति गरिरहँदाखेरि काहीँ कमी कमजोरी त्रुटिहरू भए क्षमा चाहन्छु र यहाँलाई चाहिँ धेरै धेरै धन्यवाद दिँदै म नि बिदा चाहन्छु।
हजुर हुन्छ सर, हुन्छ सर।
धन्यवाद।